हाम्रो सम्प्रभुताको क्षेत्रभित्र छिमेकी देशको प्रधानमन्त्री सेनासहित प्रवेश गर्छ र त्यो कुरा सरकारलाई थाहा हुँदैन भन्यो भने यो सरकार 12 बुँदे समझदारीको ताबेदारी, 12 बुँदे समझदारी गराउने शक्तिहरूको दासत्व मन्जुर गरेको भन्ने कुरा हिजो फेरि एकपटक प्रमाणित भयो।
तर चुचे नक्सा जारी गर्दै गर्दा पुष्पकमल दाहाल प्रचण्डले यो राजा महाराजाहरूले बेचेको जमिन हामीले फिर्ता ल्यायौँ भनेर सदनमै भाषण गर्नुभएको थियो। आज त्यही चुचे नक्साबारे उहाँ बोल्नै नसक्ने ठाउँमा पुग्नुभयो। यसको कारण के होला बताइदिनुहोस् त।
अब राजा महाराजाहरूले
बेचेको गुमाएको जमिन हामीले फिर्ता ल्यायौँ भनेर उहाँले सदनमा भाषण गर्नुभएको हो।
गुमाएको जग्गा उहाँले फिर्ता ल्यायौँ भनेर जे भन्नुभयो, राजा महाराजाहरूले तपाईँले जस्तो 12 बुँदे समझदारी अथवा जे जे आदि इत्यादि गरेर होस्, यो देशको स्वाधीनता सम्प्रभुतामाथि प्रश्न उठाउने काम यो नेपालको मलाई लाग्छ अब त लगभग 275 वर्षको इतिहासमा तपाईहरू बाहेक अरू कसले गरे।
आज हामीसँग राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कालापानी क्षेत्र, कुटी याङदी लगायतका क्षेत्र, चुचे नक्साको क्षेत्रमा बिना सूचना बिना जानकारी भ्रमण गरेर फर्किए र त्यहाँ भारत माता की जय भन्ने नारा लाग्यो। त्यहाँका जनतालाई मेरा जनता भनेर सम्बोधन गरे, भेटघाट गरे, अन्तर्क्रिया पनि गरे। ठुलो दलबलसहित सुरक्षा परेडसहित उनी त्यहाँ पुगे। त्यसलाई नेपालको सार्वभौम सत्तामाथिको हस्तक्षेप हो भनेर आलोचना पनि भएको छ। यी यावत कुराहरूले अहिले एउटा तरङ्ग पैदा गरेको छ। बताइदिनुहोस् त, यसमा कसको कमजोरी हो, के भइराखेको छ, भारतले दिन खोजेको, मोदीले दिन खोजेको सन्देश के हो, अहिले नै उनको भ्रमण त्यहाँ किन भयो, यी यावत कुराबारे सरकार किन बेखबर छ, प्रधानमन्त्री किन बोल्दैनन्, यी यावत कुराहरू यो प्रचण्ड प्रधानमन्त्री भारत गएको बेला गरेको यो सम्झौता अनुरूप भएको घटना हो भन्ने तर्कहरू पनि बाहिर आइराखेका छन्। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ, यो विषयमा के भन्नुहुन्छ? के यो विषय यत्तिकै अब चाहिँ अगाडि जाने, यो भारतले नै हस्तक्षेप गर्ने, भारतकै भूमि हो भन्ने कुराको दाबीलाई यो सरकारले वैधानिकता दिएको हो कि होइन? अब यसमा केही प्रतिरोध सरकारले गर्नुपर्ने, यसमा कमजोरी भइराखेको हो कि के भइराखेको छ? यहाँभित्र यो पाक्न खोजेको विषय के हो, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ, बुझ्नुहुन्छ, बताइदिनुहोस् त।
धन्यवाद। यो सन् 1945 को, सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिदेखिको निरन्तरता हो। नेपालको सीमा भारतले कहाँ कहाँ चाहिँ मिचेको छैन र हरेक सीमा स्तम्भहरू लडाउने र भत्काउने काम कसले गरिराखेको छ? चाहे त्यो अहिलेको सुदूर उत्तर पश्चिम नेपालको कुरा गर्नुहोस्, चाहे त्यो सुदूर पूर्व नेपालको झापाको कुरा गर्नुहोस्, राजगढको कुरा गर्नुहोस्, सधैँभरि भारतीयहरूले हाम्रो सिमाना मिचेकै छन्। अब अहिले भर्खरै नेपालका प्रधानमन्त्री जेठ 17 गते भारत गए र भारतको नयाँ संसदमा नेपालको लुम्बिनी क्षेत्रलाई समेत समेटेर भारतको हाम्रो सांस्कृतिक नक्सा हो भनेर उहाँहरूले भन्नुभयो र त्यसलाई समर्थन गरेर आउनुभयो, अथवा त्यसबारेमा प्रधानमन्त्रीजीको कुनै कूटनीतिक प्रतिक्रिया टिप्पणी नेपाली जनताले सुनेनन्। भर्खरै प्रधानमन्त्रीजी चीन पनि भ्रमण गरेर आउनुभयो, जसमा लिपुलेक, लिम्पियाधुरा र कालापानीको नेपालको भूभाग यो संविधानको अनुसूची बमोजिमको नेपालको भूभाग समेटिएको नक्सा थिएन, त्यसबारेमा पनि प्रधानमन्त्रीजी एक शब्द नबोलेर आउनुभयो। सन् 2015मा भारत र चीनका समकक्षीहरू भएर नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु लिपुलेख, लिम्पियाधुरा, कालापानी, गुन्जी, अब जे जे छन् हाम्रा, तिनीहरूको नेपालको अनुपस्थितिमै चीनका राष्ट्रपति, प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीजीले आफ्नो आफ्नो रणनीतिक स्वार्थ अन्तर्गत सम्झौता गर्नुभयो। हामीले 2077 जेठ 15 गते कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको नक्सा निकाल्दा आजसम्म नेपाल सरकारले न त चीनमा, न त भारतमा, न त संयुक्त राष्ट्रसङ्घमा नै नेपालको नयाँ नक्सा प्रस्तुत गर्नुभयो अथवा प्रस्तुत गरेको रहेन रहेछ भन्ने कुरा अस्ति चीनले आफ्नो नक्सा सार्वजनिक गर्दा नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समावेश नगरेको विषयमा तत्कालीन नेपाल सरकारका परराष्ट्र मन्त्री र वर्तमान नेपाल सरकारका पदाधिकारीहरू, मन्त्री परिषदका सदस्यहरू, प्रधानमन्त्रीहरू को एक आपसमा रहेको वाद प्रतिवादले गर्दाखेरि हामीले त्यो कुरा जानकारी भयो। नेपाली जनतालाई हामी संयुक्त राष्ट्रसङ्घको सदस्य हौँ नि, नेपाली जनतालाई नेपालको भौगोलिक सीमा यति छ भनेर पनि तपाईँ भन्न नसक्ने र अहिले भूमि सुधार तथा व्यवस्था मन्त्रालय अन्तर्गतको नापी महाविभागकै नापी महानिर्देशनालयले नेपालको क्षेत्रफल, भौगोलिक क्षेत्रफलको बारेमा सरकारसँग यकिन जानकारी माग्दा अहिलेसम्म दिएको छैन। यति सबै पृष्ठभूमिमा मैले जे जति कुरा भने, कहिले चाहिँ यो देशका सरकारले आफ्नो देशको सीमा भूमि मिचिएको बारेमा एक दिन संयुक्त राष्ट्रसङ्घमा प्रोटोकल अथवा प्रोटेस्ट गर्नुभयो अथवा अहिले पछिल्लो घटनाक्रम नेपालको नक्सा लिपुलेख लिम्पियाधुराको बारेमा संयुक्त राष्ट्रसङ्घ लगायत छिमेकी मित्र राष्ट्रहरूलाई, छिमेकी राष्ट्रहरूलाई अवगत गराउनुभयो, गराउनु भएन। अस्ति मङ्सिर 4 गते प्रतिनिधि सभाको निर्वाचन भयो। त्यो प्रतिनिधि सभाको निर्वाचनमा लिपुलेख, लिम्पियाधुरा र कालापानी, कुटी, गुन्जी, याङदीका ठाउँका त्यहाँका नेपाली जनताले मतदान गर्न पाए, मतदाता सूचीमा नाम छ। अनि यसै कारणले गर्दाखेरि यो पछिल्लो पटक प्रधानमन्त्रीजीको चीन र भारतको भ्रमणले गर्दाखेरि मलाई लाग्छ त्यस क्षेत्रमा चीन र भारतको बीचमा जुन समझदारी अथवा त्रिदेशीय बिन्दु होइन कि यो दुई देशीय बिन्दु हो भन्ने कुरा उहाँहरूले जे भनिराख्नु भएको छ त्यसलाई सार्वजनिक गर्नका लागि नरेन्द्र मोदीजीको हिजोको त्यो गतिविधि हो भन्ने कुरा बुझ्न सकिन्छ। अब अहिले पार्लियामेन्टमा प्रश्न उठ्यो भने पार्लियामेन्टमा प्रश्न हिजो लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको चुच्चे नक्साको बारेमा प्रश्न उठ्यो, त्यसको बारेमा सरकारको ध्यानाकर्षण भएन भने प्रतिनिधि सभाले के गर्यो त त्यो सरकार? होइन, प्रतिनिधि सभाको सरोकारको विषयलाई सरकारले सम्बोधन गर्यो भने हिजो कसरी नरेन्द्र मोदीजी त्यहाँ पुग्नुभयो त? र फेरि हाम्रो देशको सिमाना, हाम्रो देशको क्षेत्रफलको बारेमा हाम्रो सरकारलाई हाम्रो राज्यभित्र, हाम्रो सम्प्रभुताको क्षेत्रभित्र छिमेकी देशको प्रधानमन्त्री सेनासहित प्रवेश गर्छ र त्यो कुरा सरकारलाई थाहा हुँदैन भन्यो भने यो सरकार 12 बुँदे समझदारीको ताबेदारीको कारणले गर्दाखेरि यो वास्तवमा 12 बुँदे समझदारी गराउने शक्तिहरूको दासत्व मन्जुर गरेको भन्ने कुरा हिजो फेरि एकपटक प्रमाणित भयो।
तर चुचे नक्सा जारी गर्दै गर्दा पुष्पकमल दाहाल प्रचण्डले यो राजा महाराजाहरूले बेचेको जमिन हामीले फिर्ता ल्यायौँ भनेर सदनमै भाषण गर्नुभएको थियो। आज त्यही चुचे नक्साबारे उहाँ बोल्नै नसक्ने ठाउँमा पुग्नुभयो। यसको कारण के होला बताइदिनुहोस् त।
अब राजा महाराजाहरूले
बेचेको गुमाएको जमिन हामीले फिर्ता ल्यायौँ भनेर उहाँले सदनमा भाषण गर्नुभएको।
गुमाएको जग्गा उहाँले फिर्ता ल्यायौँ भनेर जे भन्नुभयो, राजा महाराजाहरूले तपाईँले जस्तो 12 बुँदे समझदारी अथवा जे जे आदि इत्यादि गरेर होस्, यो देशको स्वाधीनता सम्प्रभुतामाथि प्रश्न उठाउने काम यो नेपालको मलाई लाग्छ अब त लगभग 275 वर्षको इतिहासमा तपाईँहरू बाहेक अरू कसले गर्यो? राजाले बेच्यो, राजाले लग्यो। तपाईँको 62-63 को आन्दोलनमा राजाले नेपालको भूमि बेच्यो, त्यसको लागि युद्ध गरौँ आन्दोलन गरौँ भन्नुभएको थियो? अथवा तपाईँले त माओवादको नाउँमा भारतमा बसेर नेपालको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता र अखण्डताको बारेमा पो सौदाबाजी गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ देखियो त। होइन भने अहिले तपाईँ समेत बसेर जुन 2077 जेठ 15 गते लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नक्सा सार्वजनिक गरियो, त्यसलाई तपाईँले किन समर्थन गर्नुभयो? के तपाईँ पनि फेरि राजा भएको हो कि त्यसो गरेर राजा हुने हो कि राजा भएकाहरूले त्यसो गरे हुन्? यसैले गर्दाखेरि तपाईँले ठिक छ, राजाले हिजो गल्ती नै गरेका थिए, तपाईँले त्यसलाई सुधार गर्नुभयो भने तपाईँको सुधारको के अर्थ खोइ त? र तपाईँले जारी गर्नुभएको नक्सा अहिले भर्खर पनि तपाईँ बीआरआईको लागि तपाईँको मन्त्री परिषदको वरिष्ठ सदस्य उप प्रधानमन्त्री गृहमन्त्रीलाई चीन पठाउँदै हुनुहुन्छ। तपाईँ त बीआरआईको लागि पठाउँदै हुनुहुन्छ, नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानीको बारेमा छिमेकी राष्ट्रहरूसित कुरा गर्नको लागि पठाउँदै हुनुहुन्छ, होइन? अनि यस कारणले गर्दाखेरि तपाईँहरू जे भन्दै गर्नुहोस्, तपाईँहरूले देशको स्वाधीनता, सम्प्रभुता, नेपालको राष्ट्रिय एकता, अखण्ड भौगोलिक अखण्डतामाथिको यो राज्य सरकारले गरेको, यो राज्य सरकारको निरीह लाचारीपन हो। किनभने यो वर्तमान राज्य प्रणाली नै यही विदेशी शक्तिको बलमा उभिराखेको कारणले गर्दा उही भारतीयहरूले भने जस्तै मेरी बिल्ली मुजी से म्याउँ भने जस्तो मेरो बिरालो मेरै अगाडि म्याउँ गर्न सक्दैन, तपाईँ चुप लाएर बस्नुभयो।
विष्णु सर, यो निरीहता तपाईँले भनिहाल्नुभयो, देशको संवेदनशीलता, देशको एउटा अस्मितामाथि नै यस्तो खालको हस्तक्षेप र प्रश्न उठिराखेको बेला दलका नेताहरूको झगडा चाहिँ प्रदेशका सरकार बनाउनेमा देखा परेको छ। प्रदेशका अधिवेशन आदि इत्यादि हुलदङ्गामा अलमल भइराखेको देखिन्छ। विशेष गरी म एमालेको विषयबाट कुराकानी सुरु गर्न चाहन्छु। जस्तो प्रदेश 1मा एकदम ठुलो लफडा भइराखेको छ, राजनीतिक रूपमा, सत्ता राजनीतिको रूपमा सबै खाले लफडा प्रदेश 1मा केन्द्रित भएको देखिन्छ। अहिले एमालेको कुनै नेता कोशी प्रदेशमा गयो कि त्यो भ्याकुरो लखेटाइ लखेटिन्छ, पहिचानवादीहरू पनि लखेट्छन्, अन्यले पनि लखेटेको स्थिति छ। यो एमाले का महेश बस्नेतमाथि त हिजो ढुङ्गामुढै भयो, बिर्तामोडमा, शनिश्चरेमा, अर्जुनधारा क्षेत्रमा उनी भागरे भाग भएर मुस्किलले ज्यान बचाएर आए, उनका गाडी धुलो पिठो भएको हामीले हेऱ्यौँ। एमाले जहाँ पुग्छन् एमालेका नेता कार्यकर्ता त्यहाँ भ्याकुरो खेदाइको स्थिति छ प्रदेश 1मा। यो के भएको हो? यो एमाले यसरी ढुङ्गा हानी हानी लखेट्नै पर्ने गतिविधिमा संलग्न छ र यसो गरेका हुन् कि मान्छेले? होइन, यो अर्को स्थिति खडा गर्नलाई जानी बुझिकन यी घटनाहरू घटाइँदैछ। के हो यो विषय, कसरी हेर्नुहुन्छ विष्णु सर? यो महेश बस्नेतमाथिको हमला र एमालेका नेता कार्यकर्ताको माथिको प्रतिकार जुन अहिले उठेको छ, यसलाई कसरी लिनुहुन्छ?
म यसलाई एउटा कुनै पार्टी विशेषसँग जोडेर भ्रिकुटी अनलाइनलाई निवेदन गर्नुभन्दा पनि फेरि पनि म वर्तमान राज्य प्रणालीप्रति नै मेरो आफ्नो अथवा यो गतिविधिप्रति नै मेरो आफ्नो धारणा निवेदन गर्ने अनुमति चाहन्छु। यो अहिले हामीले लिपुलेख लिम्पियाधुरामा भारतीय प्रधानमन्त्रीजी उपस्थित भएको कुरामा पार्लियामेन्टमा कुरा उठ्यो। नरेन्द्र मोदीजीले त्यहाँका मान्छेहरूलाई आफ्ना नागरिक भनेर कुरा गर्नुभयो भन्ने उठेको प्रश्नमा भारतीयहरूको त्यो हेपाहा प्रवृत्तिको बारेमा प्रश्न उठ्दाखेरि यिनै नेपाली काङ्ग्रेसका रामहरि खतिवडा भन्ने एकजना मान्य सदस्यले होइन त्यो चाहिँ कुनै यहाँ औपचारिक रूपमा भन्सुन आदि इत्यादि गरेर आएको हो र आफू आयो आफू भनेर गयो, यसमा किन आपत्ति? सारा संसारभरि अखबारमा सेना सहितको दलबल लिएर प्रधानमन्त्रीजी र उत्तराखण्डको मुख्यमन्त्री लिएर आएका छन् र त्यसको बारेमा पार्लियामेन्टमा कुरा हुँदाखेरि 12 बुँदे समझदारीका ताबेदार के भन्छन्? होइन, भारतीय प्रधानमन्त्री त यहाँ हामी आउँदा त अझै हामीले तल र माथि प्रभु पो भन्नु पर्थ्यो, हाम्रो सिमाना मिचेको कुरा हामी भन्ने भन्। यो चरित्रको यो प्रणाली। र अहिले अब जुन नेकपा एमालेको कुरा गर्दै हुनुहुन्छ त्यो उद्दण्डता कसैको पनि हितमा हुँदैन। यसैले हामीले अलि अगाडि पनि कुरा गरेका थियौँ जस्तो लाग्छ, 2-3 दिन अगाडि पनि। तपाईँले जुन उग्रता र उद्दण्डताका साथ एउटा राजनीतिक अथवा आर्थिक अभियन्ताको रूपमा क्रियाशील रहेको व्यक्तिमाथि मोसो दल्ने काम जे गर्नुभयो त्यसले गर्दा त्यसको प्रतिक्रिया तपाईँले व्यक्त गर्नुभयो एक। र अर्को कुरो, तपाईँको पार्टी अहिले सरकारले सुपथ मूल्य पसल खोल्ने अथवा खरिद बिक्री सस्तो महँगो कुनै के भन्ने, जनता दसैँको बेलामा 2 किलो चिनी पनि किन्न नपाएर जुन बुरी हालमा बसेका छन्, तपाईँको शासनकालमा तपाईँले अर्बौंका भ्यू टावर बनाएर खर्बौं लुट गर्नुभयो। अनि अहिले देशको ऋण 62 खर्ब, एउटा नेपालीको टाउकोमा 77,000 ऋण। यो सम्पूर्ण कुराको प्रणेताको फेरि पनि यो राज्य व्यवस्था। अनि अस्ति तपाईँ निर्वाचन लड्दा मङ्सिर 4 गते निर्वाचन लड्दाखेरि यो जातीयता, साम्प्रदायिकता, क्षेत्रीयता, अहिले हामीले संविधानमा राई लिम्बूको अधिकार, अन्यको अधिकार, मधेसीको अधिकार, पहाडेको अधिकार भनेर तपाईँहरूलाई हामी सम्पन्न बनाउँछौँ भनेर भोट लिएर आउनुभयो। अनि जो मान्छेले तपाईँलाई जातीयताका आधारमा, साम्प्रदायिकताका आधारमा अगाडि बढ्नका लागि मत दियो, तपाईँ निर्वाचन जितेर आइसकेपछि तपाईँले त लिम्बुवान बनाउनु त भएन, खम्बुवान बनाउनु त सक्नु भएन। अनि तपाईँले कोशी प्रदेश बनाउनु, कोशी प्रदेश बनाएपछि हिजो कोशी अञ्चल हुँदा पनि त अहिले हाम्रो पूर्वका राई लिम्बू आदि इत्यादि जे जे हुनुहुन्छ उहाँहरू त्यो थिए नि, किन ढुङ्गा हान्दैन थिए? कोशीसँग दुश्मनी भएको भए त्यतिखेर पनि हान्नु पर्थ्यो। अनि अहिले तपाईँको बच्चलन, तपाईँको पार्टीको बच्चलन, आज मन लाग्यो एउटा कुरा क्षुद्र वचन प्रयोग गरेको छ, भोलि अर्को के भनेको छ अर्को क्षुद्र वचन, त्यो क्षुद्रताको पराकाष्ठा गर्दा गर्दा तपाईँ एउटा निहत्था नागरिकलाई मोसो दल्नका लागि पुग्नु। अनि त्यसको प्रतिक्रिया स्वरूप मैले त त्यतिखेरै पनि भनेको हुँ, तपाईँको हातमा, तपाईँको कम्मरमा खुकुरी छ भने तपाईँको कम्मरमा बाँधेको खुकुरीले तपाईँलाई चाहिँ नकाट्ने होइन नि। त्यसकारणले तपाईँले दुर्गा प्रसाई भन्ने मानिसलाई कालो मोसो दल्नका लागि पहिले आफ्नो हात कालो गर्नुभयो नि। अनि दुर्गा प्रसाईको अनुहार त पखाले सखाले उज्यालो भयो होला, तर तपाईँको दिमागमा रहेको जुन त्यो कालो मोसो हो नि, त्यो कालो विचार, त्यो विचार चाहिँ अब आजीवन रहने भयो। अनि त्यो कालो विचारको कारणले ढुङ्गा मुढा पथरा अब तपाईँ खप्न सक्नुहुन्न। हिजो लगभग 2/3 सरकार चलाउनलाई जनताले दिएको समर्थन अहिले प्रतिनिधि सभामा तपाईँको राज्य व्यवस्थाको मलाई लाग्छ एक प्रकारले अनन्त दुखद स्थिति परिस्थिति देखिन्छ। अब सरकार बनाउने कुरा वास्तवमा नेपाली जनताले तपाईलाई सरकार बनाउने अनुमति दिएका छैनन्, तर तपाई के गरिराख्नु भएको छ? खरिद बिक्री। अहिले नेपाली काङ्ग्रेसको अथवा केन्द्रमा रहेको गठबन्धनको सरकारका उम्मेद्वार पनि 93 संसद सदस्य भएको प्रदेश सभासद भएको ठाउँमा 47 जना मान्य सदस्यहरू मसँग छन् भनेर इन्द्र आङदम्बे पनि दाबी गर्ने, इन्द्र
इन्द्र आङबो आङबो
आङ्बो पनि दाबी गर्ने, त्यसै गरेर मसँग समेत 47 जना छन् भनेर केदार कार्कीले पनि दाबी गर्ने। एउटा संसदमा, सङ्घमा, संस्थामा दुईटा बहुमत हुन्छ र त्यो जुन हुनै सक्दैन त्यो कुराको दाबी लिएर तपाईँ जानुभएको छ भने यो चरित्र, यो प्रणाली, यो के रहेछ त यो तपाईँले ल्याउनु भएको बन्दोबस्त? र फेरि के हो भने अहिले काङ्ग्रेसको संस्थापन पक्षको अनुमति बिना केदार कार्की भन्ने मान्यले जुन 8 जना नेपाली काङ्ग्रेसका सदस्यहरूको समेत समर्थन छ, सही छाप छ भनेर भन्नुभएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 ले त तपाईँ जुन दलबाट निर्वाचित भएर आउनु भएको हो त्यस दलको व्हिप उल्लङ्घन गर्नुभयो, दलको निर्देशन मान्नु भएन भने तपाईँको संसद सदस्य त जान्छ। अब फेरि विधान कस्तो बनाउनु भएको छ? जसरी प्रतिनिधि सभा विघटन गर्दाखेरि शेरबहादुर देउवालाई अन्य कुनै सदस्य भनेर पहिले उजुरी लिनुभयो, लियो यो सर्वोच्च अदालतले, अनि पछि संसदीय दलको नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाए भने जस्तै अहिले कुनै सदस्य भए भने हुन्छ भनेपछि के दलविहीन मान्छे प्रधानमन्त्री मुख्यमन्त्री हुन खोज्या हो? होइन, दलको मान्छे हो भनेदेखि त राजनीतिक दल सम्बन्धी ऐन 2013 को दफा 28 ले दलले दिएको निर्देशन तपाईँले मान्नु भएन भने त दलबाट निष्कासन गर्छन्। यसकारणले गर्दाखेरि यो अहिले सङ्घीय गणतन्त्रको यो निर्लज्ज राजनीतिक प्रहसनभन्दा बाहेक अहिले केही भएर आएन।
विष्णु सर, यो विषयमा कुराकानी गर्दै गर्दाखेरि त्यो कोशी प्रदेशमा अहिले नेपाली कङ्ग्रेसको तर्फबाट प्रदेश सभामा नेतृत्व गरिराख्नु भएको छ अथवा संसदीय दलको नेता उद्धव थापा हुनुहुन्छ। आज अर्को व्यक्तिले त्यहाँ मुख्यमन्त्रीको दाबी गरिरहँदा अलिकति यो जनताले पनि जिज्ञासा राखेको कुरा हुनाले मैले यो प्रश्न गरेको। यो उहाँ संसदीय दलको नेता कङ्ग्रेसको तर्फबाट नभइसकेको स्थितिमा त्यहाँको प्रदेश प्रमुखले चाहिँ उहाँलाई बहुमत पुगेकै खण्डमा पनि मुख्यमन्त्री नियुक्त गर्न मिल्छ कि मिल्दैन?
संवैधानिक रूपमा
संवैधानिक रूपमा के छ?
अलिकति कुरा बुझ्नु पर्यो। यो तपाईँले यस्तो बनाउनु भएको छ यो संविधान, तपाईँ नै तपाईँको दलको संसदीय दलको नेता, संसदीय दलको सदस्य हुने। अहिले तपाईँले भन्नुभए अनुसार यो केदार कार्की भन्ने मानिस त संसदीय दलको नेता त होइन, तर संसदको कुनै सदस्य चाहिँ हो नि।
होइन हो।
त्यसकारणले गर्दाखेरि यो अहिलेको संविधानको धारा 168 को 5 को व्यवस्था के हो भने उपधारा 3 बमोजिम नियुक्त भनेपछि दुई वा दुईभन्दा बढी दलको मान्छेले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, विश्वासको मत प्राप्त गर्न सकेन अथवा सक्दिन भने राजीनामा दियो। उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भएमा संसदीय दलको सदस्यले भने, संसदीय दलको नेताले भनेन, कुरा सुन्नुहोस् है, नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले भनेपछि उपधारा 2 भनेको के?
उपधारा 1 बमोजिम प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा भने दुई वा दुईभन्दा बढी दलको समर्थन र कुनै एउटा सदस्य, कुनै एउटा संसदीय दलको सदस्य त्यसले म चाहिँ बहुमत प्राप्त गर्न सक्छु भन्यो भने संसदीय दलको नेतै हुनु परेन कुनै सदस्यले भने। तर अब त त्यसैले मैले भने यो संविधान यति यो गाई जात्रा यसको कुनै अर्थ छैन भनेर कुनै सदस्यले भनेपछि अब म संसदीय दलको नेता थिएँ, तपाईँले दाबी गर्नुभयो, तपाईँ कुनै सदस्य त हो, तपाईँले दाबी गर्न पाउनुभयो। तर दाबी गरेपछि अब संसदीय दलको नेताले त इन्द्र आङ्बोलाई भोट हाल्नु भनेको छ नि त। संसदीय दलको नेताले दिएको व्हिप तपाईँले इन्द्र आङ्बोलाई भोट हाल्नु भएन भने कुनै सदस्यको संसद सदस्य त रहँदैन, फेरि दलको व्हिप नमानेपछि त रहँदैन। तपाईँ संसदीय दलको सदस्य, म संसदीय दलको नेता, अनि संसदीय दलको व्हिप लाग्यो अब आफ्नो पार्टीका साथीहरूलाई तिमीहरूले फल्ना ठाउँमा भोट हाल्नु भन्यो। तर फेरि संविधानले के भन्यो भने कुनै सदस्यले बहुमत प्राप्त गर्न सकेमा त त्यो कुनै सदस्य भनेको त दल बाहेकको त सदस्यै हुँदैन नि।
हुँदैन।
त्यसैले यो संविधानै गाई जात्रै हो के होइन भने नेपाली काङ्ग्रेसको संस्थापन पक्षले नेकपा माओवादीको इन्द्र आङ्बोलाई भोट हाल्नु भनेपछि अब त्यो प्रदेश सभाको अथवा त्यो प्रदेशको प्रमुख एउटा संसदमा, एउटा प्रतिनिधि सभामा, एउटा प्रदेश सभामा दुईटाको बहुमत भएको कागज लिएर बसिराख्नु भएको छ। अनि अब एउटाको संसदीय दलको सदस्य, संसदीय दलको नेतै होइन, एउटा चाहिँ म संसदीय दलको नेता हुँ भनेर गयो, अर्को चाहिँ म कुनै सदस्य हुँ भनेर गयो। योभन्दा अर्को गाई जात्रा के हेर्नुहुन्छ भने
अब त्यसको मतलब यो संविधानको जुन प्रावधान छ यसले नेपाली काङ्ग्रेसलाई विभाजनमा लगेको हो प्रदेश एकबाट।
अझै फेरि साथीहरू कुरा बुझौँ न, विभाजनको कुरा फेरि गरौँला,
अनि जस्तो बागी जस्तो पैदा भयो नि त यहाँ,
होइन त्यो फेरि गरौँला अहिले एकछिनमा। तर तपाईँ नेपाली काङ्ग्रेसको संसदीय दलको सदस्य, म नेपाली काङ्ग्रेसको संसदीय दलको नेता। अब संसदीय दलको नेताले के भन्यो, नेकपा माओवादीको इन्द्र आङ्बो भन्ने मान्छेलाई भोट दिनु भनेर व्हिप जारी गर्यो। अब तपाईँ मेरो संसदीय दलको सदस्य, तपाईँले के भन्नुभयो, म आफै मुख्यमन्त्री हुन्छु भन्नुभयो।
बहुमत छ भनेर ऊ आइरहेछ
होइन बहुमत एकछिन, बहुमत फेरि कुरा गरौँला। तपाईँले म आफै मुख्यमन्त्री हुन्छु भन्नुभयो, किन भन्नुभयो? यही संविधानको यो कुव्यवस्था भने पनि हुन्छ यसलाई। उपधारा 5 बमोजिम नियुक्त मुख्यमन्त्रीले अनि उपधारा 2 बमोजिमको कुनै सदस्यले विश्वासको मत प्राप्त गरे, मेरो संसदीय दलको नेताले विश्वासको मत प्राप्त गरेन, म प्राप्त गर्छु भन्नुभयो। अब मलाई भोट हाल्ने मान्छेहरूलाई संसदीय दलको व्हिप त लाग्छ, व्हिप लाग्यो भनेदेखि म एक्लैले दरखास्त दिन कसरी पाउँछु? अब दिएँ अरे, मैले दिएर अब कुनै सदस्य म मुख्यमन्त्री भएँ, कुन पार्टीको? त्यो प्रदेश सभामा दलविहीन मान्छे 47 जना हुन्छन्। यस कारणले गर्दाखेरि अब तपाईँले अहिले राख्नुभएको जिज्ञासा अनुसार पार्टीभित्रको असन्तुष्टि, विकृति, विसङ्गतिको छ्यालब्याल भएको पनि एउटा कुरा यो देखियो। हाम्रो शेखर कोइराला लगायत र शेरबहादुर देउवा लगायतको शक्तिको द्वन्द्वको कुरा पनि देखियो र अर्को कुरो सङ्घीयताको गाई जात्रा पनि देखियो।
प्रदेश एकबाट।
र यो त गाई जात्रा 77 सालमै सर्वोच्च अदालतमै देखिएको थियो। शेरबहादुर देउवा म कुनै सदस्य हुँ भनेर प्रधानमन्त्रीको दाबी गर्न राष्ट्रपति विद्यादेवी भण्डारीजी कहाँ जाने अनि त्यही अनुसारको सर्वोच्च अदालतमा रिट निवेदन दिने।
रिट निवेदन दिएर रिट जारी हुन्छ भनेर लेखेपछि म पार्टीको नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हुँ भन्ने अनि शपथ ग्रहण गर्ने। कुनै बाँकी छ प्रणाली भनेको। यसै कारण मैले भनेको यो राज्य प्रणालीको अन्त्य नहुन्जेल नेपाली जनताको सुख शान्ति र समृद्धि राजनीतिक स्थिरताको परिकल्पना नगरे हुन्छ।
हस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।